काभ्रेको कर्णाली अर्थात् डाँडापारी क्षेत्रमा अहिले पनि कुनै पक्की सडकहरूले गाउँपालिकालाई छुँदैन। गाउँपालिकासम्म जानका लागि जिल्ला सदरमुकामदेखि घन्टौँको यात्रा गर्नुपर्ने बाध्यता छ, त्यो पनि कच्ची सडक। गाउँपालिकावासीले सामान्य गाउँपालिकाको स्वास्थ्य शाखाबाट पाउने सेवा सुविधाभन्दा अन्य केही पनि स्वास्थ्य सेवा पाएका छैनन्। यहाँ कुनै पनि अस्पताल छैन। सुत्केरी महिलासम्म हेलिकप्टर मार्फत लैजानुपर्ने बाध्यता अझै पनि कायम छ। सोही गाउँपालिकामा निर्माण थालिएको आधारभूत अस्पताल पनि विगत 1.5 वर्षदेखि बजेट अभावमा निर्माण नै रोकिएर थन्किएको छ। खानीखोला र आसपासका जिल्ला ललितपुर, सिन्धुली, मकवानपुरको केही क्षेत्रका बासिन्दाहरूलाई समेत पाएक पर्ने यस अस्पताल निर्माण रोकिएसँगै गुणस्तरीय स्वास्थ्य सेवा लिन पाउने अधिकारबाट यहाँका नागरिक निरन्तर वञ्चित हुने निश्चित भएको छ। भौगोलिक विकटताकै कारण सपना बनेको अस्पताल र स्वास्थ्य सेवा पनि घर दैलोमै पाउने सपना बजेट अभावकै कारण सपनामै सीमित हुने भएको हो। अस्पताल निर्माण अलपत्र पर्नाले काभ्रेको खानीखोला गाउँपालिका र छिमेकी 3 जिल्लाका केही क्षेत्रका बासिन्दा स्वास्थ्य समस्याका लागि समस्या झेल्नुपर्ने बाध्यता कायम नै हुने भएको हो। अस्पताल निर्माणको काम सुरु गरिए पनि बागमती प्रदेश सरकारले अस्पताल निर्माणको कामलाई बहुवर्षीय योजनामा समावेश नगरेपछि अस्पताल निर्माणको काम 1.5 वर्षदेखि रोकिएको हो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार प्रदेश सरकारले अस्पताल निर्माणको योजनालाई बहुवर्षीय योजनामा समावेश नगरेका कारण निर्माण व्यवसायीले गरेको कामको समेत केही भुक्तानी रोकिएकोले निर्माण रोकिएको हो।
स्थानीय तह निर्माण पश्चात अघिल्लो कार्यकालका सरकारमा रहनुभएका साथीहरूबाट चाहिँ त्यति बेलाको पहल र प्रयत्न अलिकति अपुग रहन गएको कारणले प्रदेश सरकार मार्फत बहुवर्षीय स्वीकृत गरेर प्रोसेसमा राख्नुपर्ने कुरा छुटेको कारणले चाहिँ अघिल्लो पटक यो ढिला हुन गयो। पछिल्लो पटक हामी निर्वाचित, हाम्रो टिम निर्वाचित भइसकेपछि हामीले निरन्तर ताकेता गऱ्यौँ। पहिलो वर्ष चाहिँ हाम्रो ताकेताका बावजुद पनि प्रदेश सरकारबाट बजेट आएन। अहिले हामी दोस्रो वर्षमा प्रवेश गरेका छौँ। यो दोस्रो वर्षको चाहिँ प्रवेशको क्रममा चाहिँ गत साल अथवा चालु आर्थिक वर्षको लागि केही बजेटको व्यवस्था गर्नुभएको छ उहाँहरूले, जुन बजेटले नै यो चाहिँ हस्पिटल निर्माणको काम सम्पन्न हुन्छ भन्ने चाहिँ छैन, किनभने थोरै रकम प्राप्त भएको छ। कुल चाहिँ यो 16 करोडको ठेक्कामा 12 करोड चाहिँ मा एउटा कम्पनीले लिएको अवस्था रहेछ। त्यसमध्ये अझै 7 देखि 8 करोड बजेट भयो भने यो सम्पन्न हुन्छ। त्यसको लागि प्रदेश सरकार समक्ष हामी निरन्तर अनुरोध गरिराखेका छौँ र हामी आफै बनाउन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि हामी हाम्रो गाउँपालिकाको स्रोत नभएको कारणले गर्दाखेरि, आन्तरिक आम्दानी खासै उल्लेख्य नभएको कारणले गर्दाखेरि गाउँपालिकाको आन्तरिक स्रोतबाट यो सम्पन्न गर्ने सम्भावना छैन। फेरि नेपाल सरकारको प्रत्येक गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण गर्ने नीति अन्तर्गत पनि यो चाहिँ सङ्घीय सरकारले पनि हेर्नुपर्ने हो र प्रदेश सरकारले पनि 15 देखि 10, 5, 3 थरीको अस्पताल बनाउने भनेर लगातार प्रत्येक वर्ष आफ्नो नीति कार्यक्रममा घोषणा गरिरहेको अवस्थामा यो दायित्व चाहिँ अब प्रदेश सरकार र सङ्घीय सरकारको पनि हो। मूल दायित्व त स्थानीय सरकारको हो आवश्यकताको दृष्टिले, तर मूल रूपमा सरकारको केन्द्रीय नीति नै त्यस्तो भइसकेपछि चाहिँ प्रदेश सरकारले अथवा खास गरिकन अघि नै मन्त्री के अरे मान्यज्यूले भन्नुभयो, प्रदेश सरकारले छिटै सम्पन्नको लागि व्यवस्था मिलाउनुहुन्छ, आवश्यक बजेट लगायतका कामहरू व्यवस्थित गरिदिनुहुन्छ।
अस्पतालका लागि दुईवटा भवन निर्माण गर्नुपर्ने भए पनि हालसम्म एउटा भवनको गारो लगाउने, प्लास्टर गर्ने काम सुरु भएको छ। निर्माणाधीन अस्पतालको काम बिचैमा रोकिएपछि प्रदेश सरकारबाट चालु आर्थिक वर्षका लागि 3 करोड रुपैयाँ विनियोजन भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78मा खानीखोला गाउँपालिकामा 10 शैय्याको अस्पताल बनाउने घोषणा गरेर काम सुरु गरेको हो। 2 वर्षभित्र अस्पताल निर्माणको काम सम्पन्न गर्ने शर्तमा गाउँपालिका र निर्माण व्यवसायी बीच सम्झौता भएको थियो। अस्पतालको डिपिआर बमोजिमको अस्पताल बन्ने स्थान नभएपछि मिलाउनका लागि केही समय ढिला भएको हो। असार महिनामा अस्पताल निर्माणका लागि 1 वर्षको समय थप गरिएको थियो। निर्माण व्यवसायीले भ्याटसहित 12 करोड 31 लाख रुपियाँमा अस्पताल निर्माणको जिम्मा लिए पनि हालसम्म करिब 40% मात्रै काम सम्पन्न भएको छ। अस्पताललाई सम्पन्न गर्न गत आर्थिक वर्षमा छुटे पनि यस आर्थिक वर्षमा यस अस्पताललाई बहुवर्षीय योजनामा राखेर प्रदेश सरकारले अस्पताल निर्माण अघि बढाउने बागमती प्रदेश सरकारका पूर्व मन्त्री समेत रहेका प्रदेश सांसद रत्न ढकालले अस्पताल निरीक्षण गर्दै जानकारी दिएका छन्।
बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले यो आफ्नै चाहिँ 15 शैय्याको अस्पताल बनाउने उद्देश्यका साथ काभ्रे जिल्लामा 3वटा अस्पतालको एकसाथ सुरुवात गरेको थियो। चौरीदेउराली गाउँपालिका, मन्नन र खानीखोला गाउँपालिका। 3वटा गाउँपालिका मध्ये मन्नन, देवपुर र चौरीदेउरालीमा सम्पन्न भयो। यो खानीखोलाको अलपत्र पर्ने मुख्य कारण चाहिँ त्यति बेलाको गाउँपालिका र वडा र खास गरी यहाँका स्थानीयहरूले जग्गाको समस्या समाधान गर्न नसक्दा जग्गा विवादका कारणले बहुवर्षीय आयोजनाको रूपमा यो स्वीकृत भएन। क्रमागत हिसाबले जो जानुपर्ने र बजेट आउनुपर्ने हिसाबले प्रदेश सरकारले गरेको रकम त्यति बेला खर्च हुन नसकेर यो ढिलासुस्ती भएको हो र अब यो समस्या चाहिँ छिट्टै हल गर्ने गरी मुख्यमन्त्री र स्वास्थ्य मन्त्रीलाई गम्भीर ध्यान आकर्षण गराएका छौँ र पटक पटक बैठक भएको छ। अब आगामी दिनमा चाहिँ अहिले पनि थोरै बजेट व्यवस्थापन छ र भोलिको दिनमा यो सम्पन्न गर्ने गरी प्रदेश सरकारले यो अस्पताल बनाउँछ। छिट्टै भनेको आगामी बजेटमा हामी यो व्यवस्था गर्छौँ।
अहिलेसम्म किन अलपत्र पर्यो?
त्यसको मैले तपाईँहरूलाई पहिले पनि भने, त्यसको चाहिँ मुख्य कारण चाहिँ प्रदेश सरकार होइन, मुख्य कारण चाहिँ यहाँको चाहिँ स्थानीय तहले चाहिँ बेलैमा पहल कदमी र बेलैमा बुझाउनु पर्ने चाहिँ यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा नगरेको कारणले अलपत्र परेको हो।
यता पूर्व वडा अध्यक्ष भने जग्गा प्राप्तिका लागि समस्या भएर निर्माण कार्यमा ढिलाइ भएको उनको दाबी छ।
यो माननीय चन्द्र लामाको विशेष पहलमा पहिलोपटक ठेक्का भयो। ठेक्का भएपछि ठेकदारहरूले काम पनि सुरु गरे। यो चाहिँ 16 करोड लागत इस्टामेटमा तयार भएको थियो। 12 करोडमा एक बेला कम्पनीले यसलाई सदर गरेर काम अगाडि बढायो। त्यो पछाडि बिचमा हामीलाई जग्गा प्राप्तिदेखि लिएर सबै कुराहरू एकदम समस्या थियो। हामीसँग सार्वजनिक जग्गाहरू नभएको अवस्था, सामुदायिक वनले चाहिँ तत्काल जग्गा हामीलाई स्थानीय सरकारमा म आफू पनि त्यो बेलाको चाहिँ वडा अध्यक्ष भएको हिसाबले प्राप्त गर्न नसक्ने एउटा एकदम झन्झटिलो प्रक्रिया र एकजना व्यक्ति कमल प्रसाद बन्जारासँग चाहिँ अनुरोध गरेर उहाँले 7 रोपनी जग्गा यो चाहिँ बजारबाट नजिकको 7 रोपनी जग्गा उपलब्ध गराउनु भयो। त्यो प्रक्रिया ढिला हुँदा हामीले चाहिँ यो योजनालाई बहुवर्षीय गर्न ढिला भयो। ढिला भएपछि एक आर्थिक वर्षको बजेटै रोकियो। त्यो हिसाबले चाहिँ 79को चुनाव पछाडि पनि अर्को वर्ष पनि बजेट नआएको हुँदा अहिले चाहिँ केही बजेट व्यवस्था भएको, तर आवश्यक बजेट व्यवस्थापन नभएकोले अहिलेसम्म पनि ठेकदारहरू चाहिँ उनीहरूले पाउनुपर्ने 4 करोड जति खर्च भइसक्यो उनीहरूको चाहिँ हिसाबले अहिले पनि फेरि 3 करोड मात्रै पैसा भएको, त्यसमा पनि 75 लाख जम्मा भुक्तानी गएको भनेपछि उनीहरूको फसेकै पैसा उठ्छ कि उठ्दैन भन्ने त्रासमा परेर काम अगाडि बढाउन सकेको छैन। अहिलेसम्म पनि जति त्यो 79भन्दा अगाडि भयो त्योभन्दा पछाडि चाहिँ काम अगाडि बढेकै छैन। जब यो 1.5 वर्ष त 79बाट पनि अर्को सरकार आइकन काम भएको छ, लाग्नु भएको छ, साथीहरू लागेका छौँ, लागेका छौँ भन्नुहुन्छ, तर यसको ऊ चाहिँ देखिया छैन।
यता पालिकावासी र आसपास 3 जिल्लाका केही क्षेत्रका बासिन्दाले भने गुणस्तरीय स्वास्थ्य सेवा लिन अझ केही समय कष्ट गर्नुपर्ने भएको छ। सरकारवाला सबै पक्षको ध्यान समयमा नजाने हो भने गुणस्तरीय स्वास्थ्य सेवा लिने सँगै संविधानमै लिखित नागरिकको अधिकार सपनामै सीमित हुनेछ। सबै सरोकार पक्षको समयमा नै ध्यान आकर्षण हुनु आवश्यक छ।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।